हुकुमी शासन हो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईहरुका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। कृषि वन तथा विज्ञान विद्यालयमा तपाईको अल्पत्र पार।
विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यालय खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयुको जाँच कहिले हुन्छ, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ सभामुख महोदय?
सरकारमा के कुर्सी हल्लाउनलाई बसे हो? काम गर्नु पर्दैन। भ्यू टावर भइदिए भए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्यभर जानुहुन्न।
म व्यवस्थाका निम्ति लडेको हुँ, 5.5 वर्ष म जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिन पर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ।
गमलाको न्यायको लागि सरकारसँग म यथाशीघ्र ध्यानाकर्षण गराउन चाहन्छु। जस्टिस फर गमला गेलाल।
तपाईले पक्रेर र टेलिभिजनमा अथवा कुनै मञ्चमा ठुलो स्वरमा बोलेर दमन गरेर जान सक्नुहुन्न।
माननीय सभामुख महोदय, कर्णाली राजमार्ग बारम्बार अवरुद्ध भइरहेछ। हामी अहिले 6 अर्बको स्याउ किनेर खान्छौँ चीनबाट। कृषि मन्त्री हुनुहुन्छ भने जानकारी गराउँ। जुम्लाबाट स्याउ आउँछ, राजमार्ग स्तरोन्नतिमा पहिरो पन्छाइँदैन, 4-4 दिनसम्म अल्पत्र पारिन्छ, स्याउ बाटोमा कुहिन्छ, किसान रोएर आत्महत्या गर्न बाध्य भइरहेछ। अझ त्यति मात्रले पुग्दैन, ठाउँ ठाउँमा 17 ठाउँमा नेपाल प्रहरीले चेक गर्छ, स्याउ हो कि त्यो लागु औषध हो। म गृहमन्त्रीलाई यहीँबाट भन्छु, चेक गर्ने होइन, किसानलाई बरु फुलमाला लगाएर हुन्छ कि उनीहरूको बाटो स्तरोन्नति गराएर स्याउ बजारमा ल्याउन दिनु पर्दैन। आज किसानहरू अल्पत्र परेका छन्। त्यसै गरेर जुम्लाका गणेश लामा विगत 30 दिनदेखि अहिलेसम्म चीनमा अल्पत्र पर्नु भएको छ, नेपाल चीनको नाकामा। उहाँको खोजी कार्य नेपाल सरकारले कहीँ कतै गरेका छैन। सरकारमा के कुर्सी हल्लाउनलाई बसे हो? काम गर्नु पर्दैन। र अर्को कुरा, यो बडा गजबको कुरा भयो सम्माननीय सभामुख महोदय, देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। स्पष्टका साथ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो। लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार। हुकुमी शासन हो। त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ। यो कुरा हामीले जाहेर गर्नुपर्छ। प्रधानमन्त्रीलाई ल प्रधानमन्त्री बिरामी हुनुभयो, यो कुरा हामी स्वीकार्छौँ। मौसम खराबी भयो, स्वीकार्छौँ। उहाँको काम व्यस्तता, भ्यू टावर भइदिए भए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्यभर जानुहुन्न। त्यो भएको हुनाले अर्को कस्तो यहाँ विडम्बना छ, यहीँ हुनुहुन्छ दुईवटा दल, तपाईँ दुइटै दललाई हो, यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। कृषि वन तथा विज्ञान विद्यालयमा तपाईँको अल्पत्र पार।
माननीय सभामुख महोदय, 11 दिन भयो सभामुख महोदय, 11 दिन कृषि तथा वन विज्ञान विश्वविद्यालयमा जाँच नभएको र चल्दै गरेको जाँचले गर्दाखेरि 1400 जना विद्यार्थीहरू अड्केका छन्। तीनटा संकाय, कृषि संकाय, भेटनेरी संकाय र वन संकाय। हामी कृषि प्रधान देश हो, यान्त्रिकरणमा लाने भनेर भन्ने, तर यही विश्वविद्यालयमा पठन पाठन ठप्प, जाँच ठप्प। अब 4 वर्षमा सक्ने ब्याचलर्स कति वर्ष लाग्ने हो सभामुख महोदय? यो विश्वविद्यालय हाम्रो पठन पाठनको क्षेत्र कम र पार्टीहरूको पार्टी प्यालेस बढी हुन थालेको छ। एउटा प्रमुखको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुईटा विद्यार्थी सङ्गठनको लडाइँमा पढ्छु मात्रै भन्ने विद्यार्थीहरूले जाँच पनि दिन नपाउने। विद्यार्थीहरूलाई हामीले के गर्न सिकाउँदैछौँ? न पढ्न दिन्छौँ, तालाबन्दी गर्छौँ, पढेर जेन तेन पढेर जाँचमा जाँच पनि दिन व्यवस्था मिलाइदिँदैनौँ। त्यसपछि दीक्षित भइसकेपछि दीक्षान्त समारोह पनि रोकिदिन्छौँ। कर्णाली यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो। आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमुखज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो एउटा कार्यक्षमतामा मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो। विद्यार्थीहरूको दीक्षान्त दीक्षित हुने राइट होइन, त्यो हक अधिकार होइन। हेर्नुहोस् सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यालय खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयुको जाँच कहिले हुन्छ, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ सभामुख महोदय?
माननीय सभामुख महोदय, आज बीपी कोइरालाको 111औं जन्म जयन्तीको अवसरमा म उहाँलाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु, साथसाथ केही गम्भीर विषय उठाउन चाहन्छु। सभामुख महोदय, अहिले नेपाल गणतन्त्रको गणतन्त्रात्मक अवस्था छ। यहाँ देश गणतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, तर अहिले पनि सर्लाहीको धनकौल गाउँपालिकाको वडा नम्बर 2 मा अहिले पनि राजतन्त्र छ। किनकि त्यहाँ नेपाली म 18 गते, यही 18 गतेको घटना हो, म एकजना शुभचिन्तक यहाँ खाना खान जाँदाखेरि नेपाली कङ्ग्रेसको सभापतिको छोरा भाइ, गाउँपालिका अध्यक्षको छोरा भाइ ढुङ्गामुढा गरेको छ, त्यसको भिडियो पनि मसँग छ। जहाँ विचारको अन्त हुन्छ, के साँच्चै बीपी कोइरालाको विचारको अन्त भएछ? काङ्ग्रेसको लागि के सान्दर्भिक छैन? जहाँ विचारको अन्त हुन्छ त्यहाँ ढुङ्गा चालु हुन्छ। यो किन चालु हुन्छ भने उसको अवैध गिटी क्रसर छ, अनि गिटी क्रसरको जम्मा 10 मिटरको दूरीमा विद्यालय छ, प्राथमिक विद्यालय छ, 50 मिटरको दूरीमा बस्ती छ। केही दिन पहिला एमालेको कार्यकर्तामाथि गोली चल्यो, तर एमाले मुद्दा चलाउन सकेन, सरकार चलाउन सकेन, किनकि पैसाको सामने घुट्ना टेक्यो। एमालेको केही स्थानीय कार्यकर्ताले पनि पैसा खाएर नेताहरूलाई आग्रह गरेको छोडिदियो यसपालि। त्यस्तै अर्को बृहत्मा मेयरको माथि ढुङ्गामुढा भयो, एउटा मान्छे मर्यो पुलिस फायरिङमा, त्यहाँ पनि कुनै कारवाही भएन। म यो सोध्न चाहन्छु, लोकतन्त्रमा कसैको जो संवैधानिक प्रदत्त अधिकार छ एक ठाउँबाट अर्को ठाउँमा जाने, के यसलाई काङ्ग्रेसले रोक्नै खोजेको? त्यो मान्छे पनि कस्ता छ भने सर्वोच्च अदालतबाट भ्रष्टाचारको मुद्दामा सजाय पाएको मान्छे छ, तर काङ्ग्रेसका त त्यो नवरत्नमध्ये एउटा हुन्छन्। किनकि आज आए दिन हिजै एउटा काङ्ग्रेसको प्रदेश सभा को मान्छे पुलिसको अगाडि आत्मसमर्पण गरेको छ। कि अब त्यस्तै काङ्ग्रेस त्यही बाटोमा जान्छ कि जसले ढुङ्गामुढा गर्ने, जसले डिस्टिलरी खोल्ने, जसले अवैध गिटी क्रसर चलाउने र जसले माफिया तन्त्र चलाउने त्यतातिर उन्मुख छन्। त्यस कारणले मैले
माननीय सभामुख महोदय, घुसखोरीको विरोध गरे वापत सप्तरीमा प्रमोद राणा सहित दर्जनौं व्यक्ति समातिएको छ। घुसखोरी अपराध हो कि होइन म प्रधानमन्त्रीसँग सोध्न चाहन्छु। यदि घुसखोरी अपराध हो भने अपराधको विरोध गर्ने मान्छेलाई समात्ने हो कि अपराधीलाई समात्ने हो, घुसखोरलाई समात्ने हो? यही 20 गते शम्भुनाथ नगरपालिकाको मोहम्मद अनवारुलको पैसा लिएको विषयमा केही अगुवा व्यक्तिहरू सोधपुछ गरेको भिडियो सार्वजनिक छ, सबै ठाउँमा त्यो भिडियो हेर्न सक्नुहुन्छ। ती आफै कर्मचारीले स्वीकारिरहेछ कि मैले पैसा लिएको छु, त्यही पैसा फर्काउने भन्ने विषयको न्युमा त्यहाँको नेता हाम्रो आम जनता पार्टीको केन्द्रीय सदस्य प्रमोद राणाले समातेर लग्यो। उहाँ नेकपा एमालेको 70 सालको संविधान सभा सदस्यमा उम्मेदवार। यदि उहाँ एमालेमा भएको भए उहाँले के गर्नुहुन्थ्यो? आज बिहानै एकजना एमालेको नेताले उहाँसँग भेटेर तिमी आम जनता पार्टी छोड, तिमीलाई आज छुट्याएर लान्छु भने बार्गेनिङ गर्ने मान्छे समातेर बार्गेनिङ गर्ने यस्तो निष्ठामा उत्रिनु भयो प्रधानमन्त्रीजी तपाईँ। एमाले मान्छे अरू पार्टीमा जानै हुँदैन, गयो भने त्यसलाई थुनिहाल्नु पर्ने होइन भने यहाँ जवाब दिनुहोस्। देशले जान्न चाहन्छ प्रमोद राणा के अपराध गरेको थियो। त्यति मात्र होइन, त्यसको विरुद्धमा जनताहरू आन्दोलन गर्दा थुनेर राख्ने, शान्तिपूर्ण प्रदर्शन पनि गर्न नपाउने, मान्छेलाई निर्दोषलाई थुनेर राख्ने, त्यसको विरुद्धमा प्रदर्शन गर्दा विरोध गर्दा शान्तिपूर्ण तिनीहरूलाई पनि सुनेर निरुत्साहित गर्ने। हाम्रो भोजपुरीमा एउटा कहावत छ, एक त चोरी गर्छ र उल्टै सेना चोरी। सरकारले उल्टै चोरी गर्ने र विरोध गर्यो भने थुनेर राख्ने, यो अति भयो सभामुखज्यू, यसलाई रोक्न जरुरी छ। यस्तै प्रकृतिको आजभन्दा 5 दिन अगाडि वीरगन्जको मालपोतमा त्यहाँको टेलिभिजनको टिम, वीरगन्ज टेलिभिजनको टिम मालपोतमा पुग्छ, 12 बजेसम्म त्यहाँ हाकिम हुँदैन, त्यसलाई लाइभ देखाइरहेको छ र आजसम्म उहाँलाई प्रशासनिक ठुलो दबाब छ त्यो टेलिभिजनबाट त्यो हटाउन, भिडियो हटाउनु पर्यो। मालपोतको कुकर्म त बाहिर भन्नै हुँदैन, घुसखोरीको बारेमा बोल्नै हुँदैन, प्रधानमन्त्री त।
माननीय सभामुख महोदय, आज हामी मानवीय विकासको क्रममा अल्फा जेनेरेसनबाट बिटा जेनेरेसनमा प्रवेश गर्दैछौँ। मानवले वैज्ञानिक बनेर अहिलेको र विज्ञान र प्रविधिको परिपूर्ण उपयोग गर्दैछ जनताको सुख, शान्ति र समृद्धिको निम्ति। तर हामी अहिले पनि अरूको विकास र समृद्धिलाई हामीले आफ्नो मोबाइल सेलबाट, टेलिभिजनबाट वा सञ्चार माध्यमबाट सुन्दैछौँ। अहिले पनि हामी युवाहरूको पलायन, विदेशमा बेचिएका युवा युवतीको कुराहरू, उनीहरूले पाएको यातनाका कुराहरू सुनिरहेका छौँ। के विकासको कुरा गर्दा भौतिक र मानसिक विकास दुवैलाई अधिकतम प्राथमिकता साथ राख्नु पर्दैन? सभामुख महोदय, खर ढुङ्गा र माटोले मात्रै बनेर हुन्छ, सुरक्षित हुनु पर्दैन। कालो पत्र मात्रै गरेर सडक हुन्छ, साइनबोर्ड राखेर भवनमा त्यो हस्पिटल बन्न सक्छ, धारोको टुटी राखेर त्यो धारोमा पानी आउन सक्छ। सभामुख महोदय, ठुला बिल्डिङ देखाएर विश्वविद्यालय बन्न सक्छ। सभामुख महोदय, अगाडि डाक्टर लेखेर विज्ञ बन्न सकिन्छ र चुनावबाट अनुमोदित भएर नेता बन्ने भए आज हाम्रो देशमा यस्ता गुनासा हुने थिएनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा हो, साना साना कुरा गरेर काम गरेर जनताले धेरै ठुलो सुविधा प्राप्त गर्न सक्छन्। यो सदनमा मैले देशको आर्थिक लगानी नगरिकन जनताले प्राप्त गर्ने ठुला सुविधाहरू प्राप्त गर्ने कुरा पटकै पटक राखेको छु। तर यो सरकारले वा विगतको सरकारदेखि अहिलेसम्म जनताका निम्ति कुनै कुराहरू निर्णय गर्न सकिएको छैन। त्यसमध्ये आजदेखि सधैँ सदनमा उठ्ने निर्माण, सडक होस्, भवन होस्, जुनसुकै निर्माण कार्य होस्, त्यसको बारेमा धेरै ठुलो छलफल भइरहेको छ। आज पनि यो सदनमा उठेको छ। के सडक बनाउँदा के को अभाव भयो? हाम्रा योजनाहरू फेल भए कि? योजना बनाउँदा हामी गलत गऱ्यौँ कि? भवन निर्माण गर्दा गलत गऱ्यौँ कि? ठेक्कापट्टा दिँदा गलत गऱ्यौँ कि? हामी रकम दिन सकेनौँ र त्यसको गुण हेरेनौँ। यी चार पाँचवटा कुरा हामी किन छलफल गरेनौँ? अहिले पनि हामीले निर्माण व्यवसायीहरूलाई 20 अरब बिल काटेर पैसा दिनुपर्ने छ। अहिले पनि हामीसित 6 खरबका योजनाहरू बिना रकमका छन्। यो ठुलो समस्या हाम्रो देशमा छ। हाम्रो ब्याङ्कमा पैसा छ, 7 खरबभन्दा बढी पैसा छ ब्याङ्कमा। यदि सरकारले त्यो बिललाई धरौटी मानेर हामीले निर्माण व्यवसायीलाई पैसा दियौँ भने अहिले पनि हाम्रो बजारमा पैसा आउन सक्छ, मुलुकको समृद्धि अगाडि बढ्न सक्छ। सभामुख महोदय, हामीसँग पटक्कै पनि इच्छा शक्ति भएन, हामीसँग पटक्कै पनि विज्ञता भएन, हामीले पटक्कै पनि अरूका कुराहरू सुन्न सकेनौँ। हामी जनताबाट अनुमोदित भयौँ, संसदहरूले कुरा राख्नुहुन्छ, तर हाम्रो प्रजातन्त्र कस्तो भयो भने जनताबाट अनुमोदित हुने, आफ्नो प्राप्त अधिकार सीमित नेतालाई दिने, त्यो नेतालाई अधिकार माग्दाखेरि हात खुट्टा जोडेर खुट्टा कमाउँदै माग्नुपर्ने नेपालको प्रजातन्त्र देखियो। यसबाट कसरी मुक्ति हुने, यसको आधारमा मुलुकको विकास कसरी गर्ने हामीले सोध्नुपर्ने अवस्था छ। सभामुख महोदय, हामीले 20 अरब पैसा निर्माण व्यवसायको तिर्नु छ भने एउटा उदाहरण दिन चाहन्छु विज्ञहरूलाई। एउटा पर्यटक एउटा होटलमा आउँछ र उनले होटलवालालाई सोध्छन् कि मलाई एउटा कोठा चाहियो। होटलवालाले भन्छ कोठाको मूल्य 6,000 हो, तपाईँले धरौट राख्नुपर्छ। उसले 3,000 मूल्य राख्छन्, धरौट राख्छन् र त्यो पैसा लिएर होटलवाला दुध व्यापारीकामा जान्छ, त्यहाँबाट दुध लिएर आएको हुन्छ, दुध व्यापारीलाई 3,000 दिन्छ। त्यो 3,000 दुध व्यापारीले गाईको दुध ल्याउनेकोमा जान्छ, 3,000 दिन्छ। त्यो गाई व्यापारीले दाना ल्याउनेकोमा जान्छ, त्यो दाना ल्याउनेले चाहिँ नि त्यो 3,000 लिएर तपाईँले होटलमा उधारो खाएको हुन्छ, होटलमा जान्छ र कोठावाला भैँमा झर्छ र भन्छ कि कोठा मन परेन, मेरो 3,000 देऊ। त्यही 3,000 उसले बुझ्छ। आज अर्थशास्त्रको यो नियम हामीले 34 वर्षसम्म बुझेनौँ नि। अहिले हामीले निर्माण व्यवसायीलाई 1 अरब दिउँ भने सभामुख महोदय एक महिनामा 38 करोड ट्याक्स आउँछ, 10 महिनामा 1.25 अरब आउँछ, 1.5 गुणाले वृद्धि हुन्छ। यो अर्थशास्त्रको नियमलाई हामीले बुझेनौँ। त्यस कारणले हामीले विकास निर्माणका कामहरू ठप्प भए। हामी बोल्ने भयौँ, घर जाँदा पहिरो छ, बाटो बगाएको छ, पिच छैन, सडक बनिरहेको छैन, अस्तव्यस्त छ। त्यसकारण गुणात्मक आधारमा हामीले यसको बारेमा हामी सुधार गर्न सक्छौँ। त्यसकारण म सरकारमा भएका, मन्त्रीमा भएका, प्रधानमन्त्री जस्तो यत्रो इच्छा शक्ति भएका व्यक्तिहरूलाई सभामुखजी मार्फत अनुरोध गर्न चाहन्छु, यो नियमलाई अब हामीले लागू गरौँ। सभामुख महोदय, त्यसरी नै हामीले आज पनि हामीले सुन्यौँ कि यो देशमा के सधैँ हामीले सानाको कुरा सुन्न नपर्ने, टेलिफोनको बिल काटिए, टेलिफोनको बिल नतिरेर टेलिफोन काटिएकाको कुरा नसुन्ने, विद्युतको 500 तिर्न नसकेर बिल काटिएका कुराहरू नसुन्ने, एउटा सामान्य औषधि गर्न नसकेर मृत्यु भएका कुरा नसुन्ने, अहिले पनि फेरि हामी एनसिएलको कुरामा लाग्ने। हिजो हामी विद्युत प्राधिकरणको कुरा गऱ्यौँ, अहिले तपाईँलाई आरेको तपाईँलाई 4वटा प्लेनहरू ग्राउन्डेड छन्, दिनमा 5 करोड रुपियाँ लस भइरहेको भनेर सुनिराख्नु परेको छ, र अहिले फेरि एनसिएलको यो के हो? जहिले पनि के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ, साना व्यक्तिहरू मिलेर यस्तो बदमासी भइरहेको छ। सधैँ एनसिएल कहिले 65 खरब तिरेन, कहिले 65 अरब तिरेन, कहिले विद्युतको पैसा तिरेन, कहिले के, यो के नाटक हो? के नाटक हुँदैछ? त्यसकारण यसको सम्बन्धित मन्त्रीहरूले यसको जवाब दिनुपर्छ, सरकारले यसको जवाब दिनुपर्छ। एनसिएलले पैसा तिर्न पर्दैन, जनतासितबाट पैसा लैजाने चलाउने, जनताबाट पैसा लिइसकेपछि सरकारले लिनु पर्दैन। कुनै न कुनै गडबडी, बत्तीको बिल तिर्नको निम्ति झगडा, पैसा तिर्नका निम्ति झगडा, प्लेनहरू ग्राउन्डेड हुने, के यो मुलुकपट्टि कसैलाई चिन्ता छैन? सरकार के का निम्ति, प्रजातन्त्र के का निम्ति? केही सीमित व्यक्तिहरूलाई बर्मलुट गर्नका निम्ति यो प्रश्न उठेको छ। आदरणीय सभामुखजी मार्फत यसको जवाब सरकारले तुरुन्त दिनुपर्छ, यसको रुलिङ पनि गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। सभामुख महोदय, हामीले सामान्य कुरा जसलाई सरकारलाई आर्थिक भार पर्दैन, मैले बारम्बार भने यो सदनमा एउटा वीर हस्पिटलमा, एउटा टिचिङ हस्पिटलमा, एउटा क्यान्सर हस्पिटलमा हामीले फार्मेसीबाट औषधि दिउँ त चितवन क्यान्सर हस्पिटलमा एउटा क्यान्सर भएको व्यक्तिलाई 35,000 रुपियाँ एउटा केमो दिन लाग्छ, 17-18वटा केमोहरू दिनुपर्छ। यदि फार्मेसीबाट दिउँ भने 35,000को 10,000मा पाइन्छ। अहिले पनि वीर हस्पिटल र टिचिङ हस्पिटलमा औषधि ल्यायौँ भने त्यो लेखेको बिलभन्दा 60%ले जनताले औषधि उपचार कम पैसामा पाउँछन्। त्यति गर्दा पनि 40% नाफा हस्पिटललाई हुन्छ। सभामुख महोदय, यो गरिमामय सदन मार्फत, सभामुख मार्फत मैले यो कुरा राखिरहेको छु। कसैलाई मतलब छैन, गरिब मरोस् कि फालुस् कि जस्तो सुकै अवस्था होस्, हामीले पैसा नलाग्ने कुरा किन नगर्ने, किन निर्णय नगर्ने, यो प्रश्न मैले यहाँ राख्न चाहन्छु। त्यसकारण औषधि खरिद गर्ने कुरालाई G2G मार्फत गर्ने कि फार्मेसीलाई दिने कि, यसको निर्णय होस्, यो कुरा मैले यहाँ राख्न चाहन्छु। इम्प्लान्ट, सभामुख महोदय, मानिसको हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, हिप ट्रान्सप्लान्ट गर्नुपर्छ, पैसा हुने मान्छेले त बाहिर गएर गर्ला, तर त्यो प्लान्टको मूल्य नै छैन। 5,000 पर्नेलाई 50,000 1 लाख बनिदिन्छ, जबरजस्ती राखिदिन्छ। त्यसकारण इम्प्लान्टको मूल्य फिक्स हो। सभामुख महोदय, यो मैले आज यो गरिमामय सदन मार्फत राख्न चाहन्छु, जसले गरिबले प्राप्त गर्न सक्छ, बिरामीले प्राप्त गर्न सक्छ, पैसा लाग्दैन, यसले एउटा निर्णय मात्रै गरिदिए हुन्छ। यस्ता काम किन नगर्ने, यो प्रश्न मैले राख्न चाहन्छु। सभामुख महोदय, आज यहाँ एक दिन अगाडि एउटा मान्यजीले कुरा उठाउनु, वीर हस्पिटलमा एमआरआई मेसिनको बारेमा कुरा उठाउनु। यस्ता तमाम मेसिनहरू नेपालको निम्ति आवश्यक छ, चाहे किडनीको लागि होला, चाहे क्यान्सरको लागि होला, चाहे जुनसुकै बिरामीको लागि होला, मेसिनहरू ल्याउन सकिन्छ। ती मेसिनहरू कति पर्छ, सस्तोमा प्राप्त गर्नुहुन्छ, तर लडाइँ यही एनसिएलको जस्तो छ, लडाइँ विद्युत प्राधिकरणको जस्तो छ, लेन्सिल चारवटा प्लेन ग्राउन्डेड भए जस्तो ग्राउन्डेड भएको छ मेसिनहरू। यसको बारेमा सरकारले चासो दिन पर्दैन, न बजेट लगानी गर्नुपर्छ, न केही गर्नुपर्छ। निगरानी मात्रै गर्यो भने अहिले नेपालमा हामीले सुरक्षित स्वास्थ्य उपचार जनतालाई दिन सक्छौँ नि। के हो यो? काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरह्यो भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि। यो कुरा मैले यो गरिमामय सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, यो मुलुकमा आज बिहानदेखि साँझसम्म यति छोरी बेचिए, यति छोराहरू बेचिए, आज अरबमा यति बच्चाहरू बन्धक भइरहेका छन्, तलब प्राप्त गरेका छन्। यस्ता समाचारहरू बारम्बार आइरहेका छन्, बिहानबाट साँझसम्म सुन्नुपर्छ भने अब पनि 21औँ शताब्दीमा पनि हाम्रा बच्चाहरू युवाहरू बेचिने, हाम्रा छोरीहरू बेचिने, कुनै कानुन छैन, कुनै नियम छैन। एयरपोर्टमा हामीले कुनै यसको निगरानी गर्न सक्दैनौँ भने यो सुरक्षा निकाय जनताले ट्याक्स तिरेर पाल्नुपर्छ भन्ने के छ? यसको बारेमा पनि छलफल हुनुपर्छ। हाम्रो गरिमामय सदनमा छलफल हुनपर्ने धेरै विषयहरू छन् सभामुख महोदय। अब छलफल नगरिकन हुँदैन, मेन मुद्दामा छलफल गर्नु पर्यो। कति दिन सरकार बनेको छ भनेको छ, सरकार बनाएको छ भनेको छ, सन्तुष्ट गरेको छ, मन्त्री बन्छ कि बन्दैन भनेको छ। यसरी हेरेर यो मुलुक अगाडि बढ्न सक्दैन। यो मुलुक बनाउने बाटोतिर लाग्न पर्यो। होइन भने मैले पहिले पनि भनेको छु सभामुख महोदय, मेरो जीवनका दुई तिनवटा निष्कर्ष मैले भनेको छु। म त अडियो युगमा हुर्केको हुँ। मैले रेडियो देख्दाखेरि के मान्छे यहाँ कसरी बोल्यो होला, यसलाई भोक लाग्यो कि भनेर मकै भुटेको मकै हामीले रेडियोलाई दिने गर्थ्यौँ। तर अहिले त्यो युगबाट पार भएर हामी भिजुअल युगमा आएका छौँ। सरकार त भाषण होइन, काम गरेर देख्नुपर्छ। यति कुरा मैले यो सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, यो तीजको पर्व छ, चारैतिर जम जम त गरिबीमा पनि पीडामा पनि महिला दिदीबहिनीहरू तीजमा छम छम त नाचेको देखेको छु। त्यसमध्ये एउटा गीतले अहिले नेपालीलाई छोएको छ। आइनामा यो तिजैमा विष्णु माझीको गीतले हरेकको मन छोएको छ। छोरी कति रेसिस्ट पावरका हुँदो रहेछन्, लोग्नेले छोरी पायो भनेर हेला गरिदिन्छ, टाढैबाट कपडा फालिदिन्छ, तर उनले भन्छन् ए आमा मलाई मेरो श्रीमानले माया गरेको छ। लोग्नेले सौता लिएर आएको हुन्छ, उनले आमालाई भन्छन् आमा मेरो मैले इज्जत राखेर बसेको छु, ज्वाइँले सौता ल्याएको छैन। ए आमा मलाई तिम्रो आँगन टेक्ने मन छ। नेपाली समाज, नेपाली संस्कृति झल्किने गीत आइरहेको छ अहिले, जसले हरेकलाई खुसी बनाएको छ। म त नेता, मैले जो दूतले जति मेरो गरिबीमा खुसी बनाएको छ, म नेताले मैले सरकार चलाएपछि जनतालाई खुसी बनाउने काम गर्न सक्नु पर्दैन। आज जनताले भनिरहेका छन्, म विष्णु माझीको अधिकारमाथि हनन गर्न खोजेको होइन, म जहाँसुकै जान्छु मैले देख्छु विष्णु माझीलाई उनको यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीको हरेक मनले भनेको छ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
कुनै उपाय छ भने, कुनै धारणा छ भने, कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक होस्। यही कुरा मैले राख्न चाहेँ। सभामुख महोदय, यही तरिकाले सरकार जान्छ भने सङ्कट व्यवस्थामाथि पनि पर्छ, सङ्कट नेतृत्वमाथि पनि पर्छ, सङ्कट मुलुकमाथि पनि पर्छ। त्यसकारणले सरकार होइन, अब काम गरेर देखाउनुपर्छ। म व्यवस्थाका निम्ति लडेको हुँ, 5.5 वर्ष म जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिन पर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ। धन्यवाद। जय नेपाल।
माननीय सभामुख महोदय, आज म एउटा यस्तो विषय सदन समक्ष उठान गर्दैछु कि जुन विषयको पात्र र उहाँको भोगाईहरूलाई सम्पूर्ण मान्यज्यूहरूलाई आफ्नै वा आफ्नो प्रिय व्यक्तिलाई यो घटनाको मूल पात्रको स्थानमा राखेर सुनिदिनु हुन सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। यो घटना हो काठमाडौँ जिल्ला क्षेत्र नम्बर 2 अन्तर्गत रहेको शङ्खरापुर निवासी गमला गेलालको। 2076 साल फागुन महिनामा गर्भवती गमला गेलाल डेलिभरीको लागि नेपाल मेडिकल कलेज अत्तरखेल जानुहुन्छ। अपरेसन गरेर बच्चा जन्मिन्छ, तर डेलिभरीको तयारी गर्दाखेरि जुन इन्जेक्सन मार्फत दिइने औषधिहरू दिएको समयदेखि नै गमलाको शरीरमा आगोले पोलेको जस्तो सहनै नसक्ने गरी दुख्न थाल्यो, पोल्न थाल्यो। गमलालाई अब प्राण सिद्धियो चाहिँ लागेको थियो सभामुख महोदय। ठ्याक्कै यही समस्या गमलालाई मात्रै होइन, त्यहीँ रहेका अरू थुप्रै अरू दुईजना सुत्केरीहरूलाई पनि सोही समस्या देखिएको थियो। तीनमध्ये एकजनाको त मृत्यु नै भयो सभामुख महोदय, बाँकी दुईजनाको किडनी फेल भयो। पछि एकजनाको किडनी सामान्य अवस्थामा फर्कियो, तर गमलाको स्थिति झन्झन नाजुक हुँदै गयो र गमलाले किडनी प्रत्यारोपण गर्नु पर्यो। किडनी प्रत्यारोपण त भयो, तर गमलाको श्रीमान परिवार पाल्न बाध्य भएर खाडी जानु पर्यो सभामुख महोदय, किनभने ऋण पनि लाग्यो। तैपनि गमलालाई नियमित रूपमा अझै पनि नियमित रूपमा जुन औषधि खानुपर्छ त्यो औषधि खान पैसा जुटाउन धौधौ परिरहेको छ, छोरालाई पढाउन पनि सकस परिरहेको छ। गमलालाई निरन्तर जसो मलाई न्याय दिनु पर्यो, मसँग औषधि खाने पैसा पनि भएन, मेरो समस्या कतै पनि सुनवाई भएन भन्ने लागिरहन्थ्यो र यो समस्या लिएर प्रायःजसो सबै निकायमा उहाँ पुग्नुभयो। यहाँसम्म कि वर्तमान सम्माननीय प्रधानमन्त्री समक्ष लगभग उस्तै उस्तै समस्या हो, मृगौला प्रत्यारोपणकै समस्या हो, उहाँले त सुन्नुहोला कि भनेर उहाँसँग पनि भेट गरेर गुनासो गर्नुभएको थियो। तर यो समस्या उहाँको आजसम्म पनि जस्ताको तस्तै छ सभामुख महोदय। अब केही महिना अगाडि जब उहाँ मेरो सम्पर्कमा आउनुभयो र यो सबै समस्याहरू राख्नुभयो, हामीले उहाँको समस्याहरूलाई सुनेर तुरन्तै अस्पतालसँग सम्पर्क गऱ्यौँ, भएका कागजातहरू अध्ययन गऱ्यौँ र उपलब्ध कागजातहरूको तथ्यहरू आज म यहाँ संसदमा राख्न चाहन्छु र केही प्रश्न गर्न चाहन्छु। फागुन 4 र 5 गते 3 महिलामा समान सङ्क्रमण देखियो। यो विषय कान्तिपुर लगायत तत्कालीन सञ्चार माध्यमहरूमा पनि आएका छन्। समान सङ्क्रमण देखिए पछाडि अस्पतालले अपरेसन थिएटरको निरीक्षण कमिटी बनायो। निरीक्षण कमिटीले भन्यो कि प्रारम्भिक अध्ययनपछि के भन्यो भने सरकारको आमा सुरक्षा कार्यक्रम अन्तर्गत उपलब्ध गराइएको औषधि मध्ये यो मेट्रिस ब्रान्डको मेट्रोनिडाजोल ओत्सुका फार्मास्युटिकल्स इन्डियाको ब्याच नम्बर 1187360 र यो compound sodium lactate Aculife health care batch number 1H82936 नामक सलाइनमा चाहिँ इन्डोटक्सिन पोजिटिभ आयो। इन्डोटक्सिन यानि कि औषधिमा एक प्रकारको विषाक्त चिज भेटियो सभामुख महोदय। यो औषधि तुरन्त प्रयोगमा रोक्नु भनेर अस्पतालको निरीक्षण कमिटीले भन्यो। अस्पतालले भएको घटना 4 र 5 गते र 15 गते प्रारम्भिक स्टडी पछाडि चाहिँ सबैलाई सुसूचित गर्यो। अपरेसन थिएटरको निरीक्षण कमिटीको सुझाव अनुरूप दुईटा औषधि आजैबाट बन्द गरिएको जानकारी अस्पताललाई सुसूचित गरिन्छ भनेर भन्यो र 16 गते आमा सुरक्षा कार्यक्रम अन्तर्गत उपलब्ध गराइएको औषधिको गुणस्तरबारे भन्ने विषय राखेर यो पत्र अपरेसन थिएटरको निरीक्षण कमिटीको निरीक्षणको क्रममा दुई औषधिमा इन्डोटक्सिन पोजिटिभ देखिएकाले जाँच गरिएको ल्याबबाट प्राप्त प्रतिवेदन संलग्न गरी औषधि व्यवस्था विभाग, नेपाल मेडिकल काउन्सिल र स्वास्थ्य मन्त्रालयलाई पत्रचार गरिएको छ। यो मैले प्राप्त तथ्य र तथ्याङ्क प्रमाणको आधारमा भन्दैछु। र फागुन 18 गते औषधि व्यवस्था विभागका प्रतिनिधिको उपस्थितिमा मुचुल्का पनि उठ्छ अनि नमुना सङ्कलन पनि हुन्छ। तर यो मुद्दा जति गम्भीर हो यसले त्यति गम्भीर स्थान पाउँदैन सभामुख महोदय। एकैपटक घटना घटेको 7 महिना पछाडि औषधि व्यवस्था विभागबाट उपलब्ध नमुनामा इन्डोटक्सिन छैन अब भनेर पत्रचार भएको छ अस्पताललाई। अब सबै विषय सुल्झिए झैँ यो मुद्दा पनि कहीँ कतै फेरि पनि उठान हुँदैन। कसैले गमलाको न्यायको लागि फेरि पनि कतै पनि पत्र बुझ्न मान्दैनन्, निवेदन बुझ्न मान्दैनन्। यस्तै भइरहन्छ सभामुख महोदय। अब मेरो प्रश्न छ सभामुख महोदय, गमलाले अपरेसन गर्दा जे भोग्नु पर्यो हस्पिटलको रिपोर्टले बताउँछ, 3 जनामा एकै सङ्क्रमण देखिएको पनि तथ्यले बताउँछ, 3 जना मध्ये एकको मृत्यु भएको पनि तथ्यले बताउँछ, एउटा सामान्य अवस्थामा फर्किएको र गमलाले चाहिँ मृगौला प्रत्यारोपण गर्नु परेको कुरा पनि तथ्यले देखाउँछ। औषधि व्यवस्था विभागले 7 महिना पछाडि औषधिमा समस्या नभएको भन्दैमा गमलालाई न्याय हुन्छ र सभामुख महोदय? स्मरण रहोस्, म के पनि भन्न चाहन्छु भने यो कुनै पनि ल्याब रिपोर्टको र रिपोर्ट चाहिँ यो फाइलमा छैन सभामुख महोदय। र रिपोर्ट कता गयो? र रिपोर्ट लुकाइएको जस्तो छ, कहीँ कतै जता खोज्दा पनि भेटिँदैन सभामुख महोदय। के भएर गमलाको स्वास्थ्यमा खेलबाड भयो? क्षतिपूर्ति कसले दिने? सत्य जान्ने मौका गमलाले पाउँदिनन् र सभामुख महोदय? गमलाले सूचनाको हक अन्तर्गतको निवेदन हालेर र रिपोर्ट माग्नु भएको छ विभिन्न निकायमा गएर, तर उहाँको निवेदन अहिले कसैले पनि लिन मानिरहेको छैन सभामुख महोदय।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
मैले टुङ्ग्याइहालेँ, यो अन्तिम विषय राख्छु सभामुख महोदय। 2076 सालदेखि उहाँको दुखाइलाई जुन समाधान गर्नुपर्ने थियो, किन कुनै पनि संस्थामा यो मुद्दाहरू उठान भएनन्? किन कुनै पनि संस्थाले फेरि यो मुद्दा के भयो भनेर खोजेनन्? स्वास्थ्य मन्त्रालयले बोधार्थ पत्र पाएको थियो, गमलाको स्वास्थ्यमा के भयो भनेर किन जानकारी लिएन? नेपाल मेडिकल काउन्सिलले औषधि व्यवस्थामा समस्या भए नभएको भनेर किडनी फेल भएको भन्ने कुरा त आएको थियो, त्यो बेलामा त्यो अनुसन्धान किन गरेन? औषधिमा इन्डोटक्सिन छैन भन्ने बित्तिकै नेपाल मेडिकल काउन्सिलले के भएर गमलाको किडनी फेल भयो भन्ने कुरा किन अनुसन्धान गरेन? न्याय दिने जिम्मा कसको हो सभामुख महोदय? जिम्मेवार संस्थामा बसेकाहरूले के गरिबको मुद्दा भुसुना बराबर ठानेको हो? गरिबले यो देशमा बाँच्ने हक नै छैन, हक नै नपाउने हो सभामुख महोदय? यो देशमा धनी र पहुँचवालाहरूको लागि मात्रै न्याय छ र सभामुख महोदय? यस्तो केस प्रसुति गृहमा पनि पहिला भएको मैले सुनेको थिएँ। औषधिमा इन्डोटक्सिन लगायतका कुराहरू देखेर धेरै सुत्केरीको आमाको मृत्यु भएको कुरा मैले पनि सुनेको थिएँ सभामुख महोदय। यस्तो यो औषधिका गुणस्तरहरूमा बारम्बार प्रश्न उठिरहेको छ। औषधि व्यवस्था विभागले कसलाई कारबाही गर्यो? अहिलेसम्म कारबाही गरेको हामीले सुनेको छैन सभामुख महोदय। त्यसैले अनेकौँ अनुत्तरित प्रश्नहरूको जवाफ आज म सरकारबाट माग गर्न चाहन्छु र अन्तिममा गमलाको न्यायको लागि सरकारसँग म यथाशीघ्र ध्यानाकर्षण गराउन चाहन्छु। जस्टिस फर गमला गेलाल, यति भन्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, अहिले रुस युक्रेन युद्धमा 40 जना नेपाली युवाहरूको ज्यान गइसकेको छ। कैयौँ युक्रेनी सेनाको नियन्त्रणमा छन्। विपिन जोशीको अतोपतो छैन। गल्फमा मात्रै हजारौँ युवाहरू जेलमा छन् र त्यसमध्ये कैयौँ मृत्युदण्ड कुरेर बसिराखेका छन्। यता चाडबाडको नजिक आयो, महँगी यसरी बढेर गएको छ, त्यो किनेर खानेहरूलाई मात्रै थाहा छ। महँगी चरम रूपमा बढेर गएको छ। यी र यस्ता विषयहरूमा सरकारको कुनै ध्यान छैन। सरकार सजिलो बाटो उही परम्पराको निरन्तरता दिइराखेको छ। एनसेल एउटा दुनो गाई छ केही वर्षको लागि। अस्ति एनसेललाई किस्ताबन्दीमा कर तिर्ने छुट दिइसक्यो, सुविधा दिइसक्यो। किन त्यस्तो हुन्छ होला? यहाँ मात्रै किन व्यापारीहरू कर तिर्न अप्ठ्यारो मान्छन्? किन यहाँ मात्रै ती व्यापारीहरू विवादमा पर्छन्? एनसेल भनेको जो एक्जेटा कम्पनी भनौँ न, जसले लिड गर्छ, त्यो नेपालमा मात्रै छैन। उसको व्यापार मलेसियामा छ, कम्बोडियामा छ र अरू थुप्रै देशहरूमा छ। तर त्यहाँ उसको कर सम्बन्धी यस प्रकारका कुनै विवादहरू आउँदैनन्। तर यहाँ मात्रै किन विवाद आउँछ र यस प्रकारका कामहरू किन गरिन्छ भनेको सरकार काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो गरिराखेको छ कि हामीले त दुईटा ठुला ठुला पार्टीहरू मिलेपछि थुप्रै देश र जनताको पक्षमा गर्नुपर्ने कामहरू थिए होला उनीहरूको ठुला पार्टीहरूको दृष्टिकोणमा, त्यस कारणले अब राम्रा राम्रा कामहरू हुन्छन् होला भनेको राम्रो काम भनेको त एनसेललाई कर किस्ताबन्दीमा तिर्ने सुविधा दिने। यी विषयहरूमा भविष्यमा फेरि पनि अझै व्यापक रूपमा कुरा उठाउने नै छौँ र सरकारलाई अहिले म यति मात्र भन्न चाहन्छु, हामी सबै यी विषयहरूलाई गम्भीरतापूर्वक हेरेर बसेका छौँ। अस्ति भर्खरै खुला मञ्चमा केही युवाहरूले विरोध जनाए, त्यसलाई सरकारले सकारात्मक रूपमा लिनुपर्ने अथवा हामीले सुध्रिनुपर्ने थुप्रै कुराहरू रहेछन् भनेर त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने ठाउँमा त्यहाँ जुन प्रकारको आक्रोश देखियो सरकारको तर्फबाट र पछिल्लो दिनमा जुन प्रकारका धरपकडका प्रयासहरू भए, म सरकारमा रहनुभएका सबैलाई र खास गरी सरकारको नेतृत्वलाई भन्न चाहन्छु, यो शुभ सङ्केत होइन। यसलाई तपाईँले पक्रेर र टेलिभिजनमा अथवा कुनै मञ्चमा ठुलो स्वरमा बोलेर दमन गरेर जान सक्नुहुन्न। यो जनताको आवाजलाई तपाईँले स्वीकार गर्नुहोस् कि अहिले जनताले सरकारको अथवा अहिलेको व्यवस्थामा चित्त बुझाइराखेका छैनन् र जनता विकल्प खोजिराखेका छन् भन्ने कुरालाई गम्भीरतापूर्वक लिनुहोस् र आफूलाई सच्याउनुहोस् र विगतका गलत क्रियाकलापहरू नदोहोऱ्याउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र आज म एउटा विशेष विषय चाहिँ यहाँ उठाउन चाहन्छु कि अहिले केही दिन अगाडि एउटा मानव अङ्ग प्रत्यारोपणको सन्दर्भमा म भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा गएको थिएँ, जसले 12 वर्षदेखि सेवा दिइराखेको छ र गएको आर्थिक वर्षदेखि वार्षिक रूपमा 200 भन्दा बेसी मानिसहरूलाई अङ्ग प्रत्यारोपणको सुविधा दिइराखेको छ र 100% सफल छ र यो दुर्लभ प्रकारको उपलब्धि हो भनेर त्यहाँको विज्ञहरू भन्छन्। तर उसको आफ्नो भवन रहेनछ र उनीहरूले के भनेका छन् भने हामीलाई सरकारले जग्गा मात्रै उपलब्ध गरायो भने हामीले 6 महिनाभित्रमा 300 बेडको संरचना उपलब्ध गराउँछौँ र अहिले दिइराखेको सेवामा 500% वृद्धि हुन्छ भनेर भनेको छ। तर सरकारले त्यही नजिकै जग्गा छ जो भक्तपुर इँटा टायल कारखानाको दिन चाहिराखेको छैन। म प्रधानमन्त्रीजी बडो आदरपूर्वक उहाँलाई स्मरण गराउन चाहन्छु, यो संवेदना सबभन्दा बेसी उहाँमा हुनुपर्छ कि उहाँ अङ्ग प्रत्यारोपण गरेको व्यक्ति हुनुहुन्छ, त्यसबाट लाभ लिएको व्यक्ति हुनुहुन्छ र अरूको संवेदनालाई बुझेर कुनै पनि बहाना नगरी।